त्यही दैनिकीभित्रको मेरो एउटा पाटो हो नेपाल लोक स्टार। बिजी आफूलाई के कुरामा बिजी भन्ने अथवा कस्तो कुरा केसम्मलाई बिजी भन्ने अथवा के कुरालाई आफ्नो काम भनेर सम्झिने, त्यो कुरा चाहिँ एउटा फरक पाटो मलाई लाग्छ।
नेपाल लोक स्टार अब एकदमै अगाडि बढिरहेको छ। त्यहाँनिर अब धेरै विवादहरू पनि आइरहेको छ, जस्तै जजहरूको कुरादेखि लिएर होइन, जजहरू राम्रो हुनु भएन, जजहरू यो नबस्नुपर्ने कुराहरू छ।
जज यो हुनुपर्ने, फलान हुनुपर्ने, डिस्काउन्ट हुनुपर्ने, सबैजनाले भनेको कमेन्ट हेर्ने हो भने त्यहाँ 200 जना जज राख्नुपर्ने अवस्था देखिन्छ। कोही मान्छेले विरोध गर्नुभएको छ, संस्कृतिको कुरा गर्नुभएको छ, संस्कृतिको माया सायद सबैलाई छ, एउटा कल्चरको माया सबैलाई छ, तर समयअनुसार परिवर्तन हुनु जरुरी छ। मैले भन्दाखेरिको अवस्थामा एउटा झलकमान गन्धर्व, लोकबहादुर छेत्री, एउटा नारायण रायमाझी, एउटा बद्री पङ्गिनी हुँदै अहिले आएर रामजी खाँडले गाउने गीत त फरक छन्। रामजी खाँडले गाएको गीत चाहिँ लोक संस्कृति बिगाऱ्यो भनेर कसैले आरोप लाउँछ भने, बद्री पङ्गिनीले गाएको गीत कसैले लोक संस्कृति बिगाऱ्यो भनेर आरोप लाउँछ भने त्यो आरोप हुन् कि उनीहरू समयअनुसार चलेका हुन्, त्यो आरोप लाउने मान्छेले सधैँ आरोप लगाइरहन्छ। मैले बुझेको कुरा यस्तै।
हजुर हजुर, एकदमै घमण्डी हुनुहुन्छ भनेर भन्नुहुन्छ होइन, के यो कुरा साँचो हो त? त्यस्तै अर्को विवाद पनि परेको थियो, धनगढीको लक्ष्मी नेपालीलाई पनि आउट गर्दा होइन एकदमै भाइरल बनेको थियो। नमस्ते सम्पूर्णमा, सदा जस्तै आज हामी फेरि पनि उपस्थित भइसकेका छौँ चिनारी टाइम्समा। म प्रस्तुता बिन्दियासँगै विभिन्न कलाकारहरूसँग भलाकुसारी रमाइलो रमाइलो गफगाफसँगै फेरि पनि म उपस्थित भइसकेकी छु। आज एकदमै चर्चित शब्द सङ्गीतकार तथा एउटा मिडियामा चिनिनुभएको ओनर पनि हुनुहुन्छ, हाम्रो चाहना मिडियाको ओनरदेखि लिएर अहिले एकदमै चर्चामा चलिआएको नेपाल लोक स्टारको आयोजक पनि हुनुहुन्छ। उहाँलाई म ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। पक्कै पनि हजुरहरूले चिन्नुहुन्छ होला हाम्रो सहदेव कोइराला, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई। नमस्ते।
धन्यवाद। चिनारी टाइम्स हेरेर बस्नुहुने यो मलाई नचिन्ने र चिन्ने सबैलाई म एउटा सङ्गीतको विद्यार्थी सहदेव कोइरालाको तर्फबाट चाहिँ साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु।
एकदमै अहिले नेपाल लोक स्टारमा पनि एकदमै बिजी हुनुहुन्छ हजुर, लोक स्टारको आयोजक पनि हुनुहुन्छ।
हल्का अब यस्तो हो, बिजी भन्दा पनि अब कामहरू त गर्नु परिहाल्यो, दैनिकी हो एउटा, सबै मान्छेको दैनिकी फरक फरक हुन सक्छन्। त्यही दैनिकीभित्रको मेरो एउटा पाटो हो नेपाल लोक स्टार। त्यो कारणले गर्दाको अवस्थामा आफूले टाइम म्यानेज गर्ने कुरा हो। बिजी आफूलाई के कुरामा बिजी भन्ने अथवा कस्तो कुरा केसम्मलाई बिजी भन्ने अथवा के कुरालाई आफ्नो काम भनेर सम्झिने, त्यो कुरा चाहिँ एउटा फरक पाटो मलाई लाग्छ। त्यो हिसाबले गर्दा म बिजी छैन, म एउटा काममा चाहिँ एउटा भरिपूर्ण टाइम दिनुपर्ने अवस्थामा छु, तर बिजी चाहिँ छैन।
हजुर एकदम एकदम। अहिलेको समयमा नेपाल लोक स्टार अब एकदमै अगाडि बढिरहेको छ। त्यहाँनिर अब धेरै विवादहरू पनि आइरहेको छ, जस्तै जजहरूको कुरादेखि लिएर होइन, जजहरू राम्रो हुनु भएन, जजहरू यो नबस्नुपर्ने कुराहरू छ। यसमा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिलो पार्ट भनेको जज यो हुनुपर्ने, फलान हुनुपर्ने, डिस्काउन्ट हुनुपर्ने, सबैजनाले भनेको कमेन्ट हेर्ने हो भने त्यहाँ 200 जना जज राख्नुपर्ने अवस्था देखिन्छ। ती 200 जना जज राखेर कसरी कार्यक्रम गर्ने, त्यो पहिलो पार्ट हो।
हजुर हजुर,
हरेक कुराको एउटा फर्मेट हुन्छ, सिस्टम हुन्छ, त्यो सिस्टमभित्र चाहिँ त्यो मान्छेले काम गर्न सकेका छ कि छैन। म आफू एउटा आयोजक भएर मैले हेर्ने कुरा त्यो हो। जस्तो मानौँ धेरै मान्छेहरूको यसलाई यो नभएर यो हुनुपर्ने, यो नभएर यो नहुनुपर्ने, यो भएर नहुने, आफ्नो फ्लेभर सबैको हुन्छ। जस्तो मलाई एउटा यो कोट र यो जिन्स प्यान्ट लाउन मनपर्छ, कोहीलाई दौरा सुरुवाल लाउन मन पर्ला, त्यस्तै हो। त्यो पनि उहाँलाई कोही कलाकार मन पर्ला, उहाँ भइदियो भए राम्रो हुन्थ्यो भन्नु स्वाभाविक रूपमा हो।
एकदम एकदम।
तर त्यो व्यक्तिले गरेको काम चाहिँ कस्तो छ भनेर पहिला हेर्नुपर्ने कुरा। उसले गरेको कमजोरी केही छन् भने उसलाई सुधार्नको लागि आयोजकको तर्फबाट एउटा रियालिटी सो हो यो, जे देखिन्छ त्यो नै एउटा हामीले टेलिभिजनमा देखाउने हो, त्यहाँ जे हुन्छ त्यो कुरा देखाउने हो। ती कुराले गर्दाको अवस्थामा, ती रियालिटी देखाउँदाको अवस्थामा कतिलाई पच्न सक्छ, कति कुरालाई त्यसलाई नपच्न सक्छ। त्यो हिसाबले गर्दा जे कुरा छन् हामी पनि एउटा फर्स्ट टाइम गर्दैछौँ, ती कुरा सबै दर्शक श्रोताको एउटा कमेन्टलाई हेर्दै त्यसलाई सुधार्दै उहाँहरूले राम्रो गरेको कमेन्ट र राम्रो तरिकाले अथवा हाम्रो नेपाली एउटा सङ्गीत क्षेत्रमा एउटा पहिलो मौलिक रियालिटी सो हो यो, जुन चाहिँ एउटा यो एउटा यस्तो स्तरमा एउटा इन्टरनेसनल फ्रेन्चाइज भन्दा पनि एउटा मान्छेले हेर्दा चाहिँ इन्टरनेसनल फ्रेन्चाइज हो कि यो चाहिँ एउटा मौलिक एउटा यहाँ नेपालमा उत्पादित यो प्रोग्राम हो कि होइन, मान्छेले कन्फ्युज हुने अवस्थाको सो भनेको पहिलोपटक हो। त्यो कुराले गर्दा कतिवटा हाम्रो फर्मेट इन्टरनेसनल फर्मेट अनुसार नै बनाइएको हो। त्यो कारणले गर्दा कति कुरा नबुझेर पनि कमेन्ट आइरहेछन्। यो खास प्रोग्रामको फर्मेट के हो त भनेर बुझ्नु जरुरी छ पहिला जस्तो लाग्छ मलाई, किनकि यो फर्स्ट टाइम फर्स्ट सिजन र फर्स्ट अडिसनैकै राउन्ड चलिरहेको हुनाले फर्मेट के हो भनेर धेरै दर्शक श्रोताले बुझ्नु भएको छैन।
हजुर हजुर
त्यो फर्मेट नबुझेको कारणले गर्दाखेरि पनि अलिकति ती कमेन्टहरू आइरहेछन्। त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिन्छौँ, किनकि हरेक कुरालाई चाहिँ हामीले सकारात्मक रूपमा लिन्छौँ, किनकि उहाँहरूले पनि केही पाठ सिकाउनुहुन्छ। म चाहिँ हिँड्दाखेरि कस्तोमा ढुङ्गामा ठेस लाग्यो भने पनि ठेस लाग्दाखेरि पनि धेरै कुरा सिकिन्छ कि खुट्टा उचालेर हिँड्नुपर्छ भन्ने कुरा सिकिन्छ भनेपछि यी पाठहरू कमेन्टहरूबाट पनि धेरै कुरा सिकिरहेछौँ र अगाडि सिकेरै हामी अगाडि बढ्छौँ।
हजुर, एकदमै राम्रो। त्यस्तै अब लोक स्टार भइसकेपछि होइन, ड्रेसहरूमा पनि एउटा विवाद आइरहेको छ, देख्नु भएको छ होला होइन, कमेन्टहरू आइरहेको छ। अब लोक संस्कृतिलाई एउटा जगेर्ना गर्ने टाइपको पहिरन भएन भनेर पनि छ, त्यसमा चाहिँ हजुरले के भन्नुहुन्छ ड्रेसहरूको विवादलाई?
जस्तो म भन्छु, मैले देख्दा कुरा, तपाईँको मम्मीले यस्तै जिन्स प्यान्ट लाएर हिँड्नुहुन्थ्यो? पक्कै पनि हिँड्नुहुन्न थियो होला, गुन्यु चोली लाउनुहुन्थ्यो।
हजुर हजुर,
तपाईँ संस्कृतिको विरोधी मान्छे हो?
होइन।
होइन भनेको अवस्थामा त्यो संस्कृति संरक्षण गर्नलाई तपाईँले किन टेवा पुर्याउनु भएन? पहिलो पाठ मैले सोध्ने, मैले सबैलाई भन्छु, कोही मान्छेले विरोध गर्नुभएको छ, संस्कृतिको कुरा गर्नुभएको छ, संस्कृतिको माया सायद सबैलाई छ, एउटा कल्चरको माया सबैलाई छ, तर समयअनुसार परिवर्तन हुनु जरुरी छ।
हजुर हजुर
मैले भन्दाखेरिको अवस्थामा एउटा झलकमान गन्धर्व, लोकबहादुर छेत्री, एउटा नारायण रायमाझी, एउटा बद्री पङ्गिनी हुँदै अहिले आएर रामजी खाँडले गाउने गीत त फरक छन्। त्यो भने समयअनुसार परिवर्तन भएर आएका गीत सङ्गीत हो। रामजी खाँडले गाएको गीत चाहिँ लोक संस्कृति बिगाऱ्यो भनेर कसैले आरोप लाउँछ भने, बद्री पङ्गिनीले गाएको गीत कसैले लोक संस्कृति बिगाऱ्यो भनेर आरोप लाउँछ भने त्यो आरोप हुन् कि उनीहरू समयअनुसार चलेका हुन्। त्यो आरोप लाउने मान्छेले सधैँ आरोप लगाइरहन्छ। मैले बुझेको कुरा यस्तै।
हजुर हजुर, एकदम राम्रो। त्यसै गरी एउटा कुरा सोध्नु मन लाग्यो हजुरलाई होइन, हजुर एकदमै घमण्डी हुनुहुन्छ भनेर भन्नुहुन्छ होइन, के यो कुरा साँचो हो त?
घमण्ड केमा गर्यो भन्ने कुरा हुन्छ।
हजुर
घमण्ड नभएको मान्छे हुँदैन। सायद भनिहालेँ, एउटा पशु पक्षीसँग त घमण्ड हुन्छ, तर घमण्ड केमा गर्यो भन्ने कुरा हो।
हजुर
घमण्ड नभएको मान्छेले कामै गर्दैन, मैले बुझेको कुरा यति हो। तर घमण्ड केमा गर्छु? म काममा गर्छु, मान्छेसँग होइन, कोहीसँग इगो लिएर होइन। एउटा घमण्ड चाहिँ मेरो कामसँग गर्छु, मैले गर्ने काम चाहिँ राम्रो हुनुपर्छ भनेर मैले घमण्ड गरेर म त्यसमै तल्लीन हुन्छु। त्यो कुरालाई घमण्ड मान्न कति मान्छेले घमण्ड मान्नु होला, के भन्छ, जसले मलाई नजिकबाट बुझ्नुहुन्छ उहाँले राम्रै तरिकाले बुझ्नुहुन्छ। जो मान्छेसँग म, मेरो एउटा नेचर के छ भने आफ्नो नेचर सबैको फरक हुन सक्छन्। म कसैसँग जस्तो कसैलाई ए हजुर यस्तो के कस्तो भनेर म एउटा झुकेर हरेक पल उहाँहरूलाई एउटा मैले केही कुरा उहाँहरूबाट स्वार्थ लिनु छैन, त्यो कारणले गर्दा उहाँसित झुकेर उहाँलाई हरेक कुराहरूबाट उहाँको प्रशंसा गरेर, चाहिनेभन्दा बढीको प्रशंसा गरेर उहाँहरूलाई राम्रो भनिदिएर उहाँहरूबाट केही कुरा लिनको लागि गरिदिने मान्छेहरू चाहिँ राम्रो मान्छ नेपालीहरूले। तपाईँले जे गर्नुभयो गल्ती गर्नुभएको कुरालाई गल्ती गर्नुभयो तपाईँले, तर यो चाहिँ गर्नु नहुने थियो भनेर भनिदियो भनेको अवस्थामा त्यहाँलाई घमण्ड सम्झिनुहुन्छ।
हजुर हजुर,
त्यो घमण्ड त्यसलाई सम्झिनुहुन्छ भनेको अवस्थामा त्यो त उहाँहरूको पार्टको कुरा हो।
एकदमै।
जसले गल्ती गर्छ अथवा जसले जे देख्यो त्यो कुरा बोल्छ। म एउटा रियालिटी एउटा कार्यक्रम चलाइरहेको, टिभी सो चलाइरहेको मान्छे, मैले देख्दा गर्दा म रियालिटी जे देख्छु त्यो कुरा फ्याक्ट बोलिदिन्छु। सायद कतिलाई मन पर्न सक्छ, कतिलाई मन नपर्न सक्छ। एकदमै जस्तो तपाईँलाई केही कुरा तपाईँले बोल्दा बोल्दै आज अहिले केही कुरा मन परेन भने तपाईँले यो कुराहरू चाहिँ गलत गर्नुभयो भने मैले एकदम मेरो बानी त्यो हो, त्यो बानीलाई घमण्ड सम्झिनुहुन्छ भने चाहिँ मैले केही पनि भन्ने छैन।
हजुर हजुर। अनि त्यस्तै अर्को विवाद पनि परेको थियो धनगढीको लक्ष्मी नेपालीलाई पनि आउट गर्दा होइन, एकदमै भाइरल बनेको थियो, त्यसमा चाहिँ के छ हजुरको?
यस्तो हो, मान्छेहरूको सोचाइ बुझाइ, मैले अघि नै भने एउटा उदाहरण दिएको थिएँ, सबैलाई सबै मान्छे राम्रो लाग्न नसक्न सक्छ हरेक कुराहरू। जस्तो टोन उहाँको मिठो थियो, उहाँले गाउँदाखेरि कस्तोमा सबैजनालाई राम्रो लाग्यो होला, के लाग्यो होला, तर गीत सङ्गीत गाउन र गायक बन्नको लागि र त्यो स्टेप पार गर्नको लागि के के कुरा पुरा गर्नु पर्थ्यो त, त्यो कुरा पार गर्नुभयो कि गर्नु भएन भन्ने कुरा चाहिँ जजले मूल्याङ्कन गर्ने कुरा हो।
हजुर।
त्यो पक्कै पार गर्न सक्नु भएन, त्यो कारणले गर्दा म अगाडि बढ्न सक्नु भएन। आम दर्शक सुन्दाखेरि कस्तोमा सुरुमा गीत उठाउँदाखेरि कस्तोमा उहाँको टोन मिठो लाग्यो होला, मान्छेहरू त्यही हिसाबले जस्तो सङ्गीतले सबैको मन छुन्छ, त्यो सङ्गीतले उहाँको मन छोयो होला। सायद पपुलर गीत थियो, जुन गीतका सङ्गीतकार बीबी अनुरागी त्यहीँ हुनुहुन्थ्यो र उहाँले यो कुरा स्पष्ट भनिदिइसक्नु भएको छ कि उहाँहरूको यो यो कमजोरीको कारणले गर्दा अगाडि बढ्न सकेन। सायद त्यो कुराले गर्दाको अवस्थामा अगाडि उहाँको अगाडि बढ्न नसक्ने कारण उहाँले बुझिसक्नु भएको छ र आम दर्शकले पनि सबैले बुझिसक्नु भएको छ जस्तो लाग्छ।
पक्कै पनि सङ्गीत अब हेर्दाखेरि सुन्दाखेरि अब मिठो सुनिन्छ, तर त्यहाँनिर भित्र धेरै कुराहरू हुन्छ, त्यो कुराहरू उहाँले नबुझेर पनि त्यस्तो भन्न सक्नुहुन्छ होइन।
एकदमै एकदमै
एकदमै राम्रो। त्यसै गरी हजुर अब नेपाल लोक स्टारको आयोजक हुनुहुन्छ होइन, त्यहाँनिर अब धेरै त प्रब्लमहरू छ होला होइन, त्यसलाई कसरी अगाडि गर्दै जानुभएको छ त्यसको बारेमा पनि थोरै केही बताइदिनुहोस् न।
यस्तो हुन्छ हरेक कुराहरू।
भनौँ घरमा मम्मीले पस्केर राखिदिएको खानेकुरा खाँदा त याद गरेर खाएन भने पोल्छ भने काम गर्दै जाँदा अप्ठ्यारो त अटोमेटिक आउँछ नि।
एकदम हजुर,
ती अप्ठ्यारोलाई त एउटा सहजीकरण कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो काम गर्ने आयोजक अथवा मेरो टिम कस्तो ल्याएको छु, तिनीहरूले कसरी रूपमा काम गर्न सक्छ, कस्तो खालको छ भन्ने कुरा मैले टिम छान्दाको अवस्थामा ख्याल गर्नुपर्ने कुरा र जुन टिम मैले छानेको छु, जस्तो नेपाल आइडल र बुगी बुगी जस्तो इन्टरनेसनल फ्रेन्चाइज चाहिँ सफलतापूर्वक सम्पन्न गरिसक्नु भएको टिम मसित छ र त्यो टिमले गरेको, त्यो उहाँहरूको अनुभवले गरेको एउटा सहकार्य, त्यसले गर्दाको अवस्थामा यी समस्या चाहिँ सहजै रूपमा चाहिँ हामीले पार गर्न सफल भएका छौँ, जुनले चाहिँ प्राविधिक रूपमा होस् अथवा अन्य जुनसुकै पाटाबाट पनि हामीले चाहिँ धेरै कुरा चाहिँ त्यो अनुभवी व्यक्तिहरूसँग, अनुभवी टिमसँग काम गर्दाको एउटा फाइदा, त्यो कारणले गर्दा धेरै यस्ता झन्झटहरू चाहिँ हामीले यो प्राविधिक रूपमा चाहिँ अथवा अन्य पक्षबाट चाहिँ बिहोर्नु परेको छैन।
एकदम आशा छ अझै राम्रो गर्दै जानुहोस् होइन, नेपाल लोक स्टार अझै राम्रो हुँदै जाओस्। हामी यो लोक स्टारकै कुरामा अगाडि बढिरहेका छौँ। त्यसैमा एउटा कुरा हजुरले जुन त्यहाँनिर जजहरू हुनुहुन्छ होइन, एउटा प्रतियोगी प्रतिस्पर्धामा आउनुहुन्छ, आउँदाखेरि त्यहाँ एउटा जस्तै एउटा गीत गाइसकेपछि त्यहाँभित्र चाहिँ हजुर असफल हुनुभयो भनेर एउटा आवाज आउँछ होइन, तर दर्शक अनि फेरि जुन जजहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भन्नु हुँदैन के कारणले असफल हुनुभयो, त्यो प्रोग्राममा पो असफल हुनुभयो हो, त्योभन्दा अगाडि अझै आउने ठाउँमा त उहाँहरू असफल हुनुभयो होइन नि त। त्यसको बारेमा के छ, के हो फर्मेट होइन, बताइदिनुहोस् न।
मेन कुरा के हो भने जस्तो त्यहाँ प्रतिस्पर्धामा आउने व्यक्तिहरू चाहिँ केही कुरा बुझेको होस्, जसको क्षमता छ, क्षमता भएको मान्छे पनि एउटा गेम खेल्न आउने कुरा हो। तपाईँ फुटबल खेल्छु भनेर आउने, फुटबलको नियमै थाहा नपाएको त भएन।
हुँदैन,
तपाईँ फुटबल खेल्न आउँदा त गोडाले हान्नुपर्छ भनेर त आउनु पऱ्यो नि, तपाईँले ए बल हान्ने भनेर बास्केटबल खेले जस्तो खेलेर त भएन नि त।
एकदम हुँदैन।
भनेको त्यहाँ आएर गीत सङ्गीत गाउने हो, गाउन जान्ने मान्छे आउनुपर्छ र केही कुराहरू त्यहाँ कमेन्ट जुन कुरा चाहिँ उहाँहरू अघिल्लो राउन्डमा गएर धेरै कुरा सिक्नु जानिसक्नु भएको छ अथवा धेरै कुराहरू उहाँलाई रहरले मात्रै होइन, यहाँ क्षमता भएर आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र एउटा फर्मेट यो हो कि जुन चाहिँ जसले केही कुरा बिगारेर उसले राम्रो कुरा छ, सम्भावना छ, त्यो व्यक्तिहरूलाई चाहिँ यो कुरा बिग्रेर सुध्रियो, सुधार्नुपर्छ भन्ने कुराहरू एउटा देखेर एउटा कमेन्ट गर्ने एउटा सिस्टम हाम्रो फर्मेट नै त्यो हो। र अर्को पार्ट भनेको जो चाहिँ असफल हुनुभयो र त्यसको विशेष केही कुरा छ र बेही कुरा रहन्छ भनेको अथवा जजहरू बिचको सल्लाह चाहिँ हुन्छ, तर डाइरेक्टली कमेन्ट गर्दैन। जुन चाहिँ हाम्रो फर्मेट के हो भने एउटा स्टुडियो छ जहाँ सबैजना गएर गीत गाउनुहुन्छ, सबै प्रतिस्पर्धीहरू गीत गाउनुहुन्छ। त्योभन्दा पछाडि चाहिँ जुन ब्याक स्टुडियोमा चाहिँ जजहरू बस्नुभएको छ, उहाँहरू चाहिँ जजको अफिस हो, त्यो अफिस जस्तो, त्यो अफिसमा बसिरहँदाको अवस्थामा उहाँहरूले सुनेको आवाजले चाहिँ त्यो जजलाई त्यो कन्टेस्टेन्टसँग अथवा प्रतिस्पर्धीसँग तान्न सक्ने उहाँको सुर छ कि एउटा सुरिलो आवाज छ कि छैन, त्यो हेर्ने कुरा हो। यो फर्मेट भनेको यो हो। जसले चाहिँ आवाजले राम्रो गाएर भने ओहो को मान्छे रहेछ यसले त, यो त राम्रो गाउने मान्छे रहेछ, गायक बन्न लायक रहेछ, उहाँलाई भेटौँ भनेर ढोका खोल्नलाई उहाँहरूले त्यही अनुसारको स्टार रेटिङ दिनुहुन्छ।
हजुर।
जसले चाहिँ गाउन सक्दैन, ठिकै गाउँछ भने त्यो उहाँहरूलाई त्यो उहाँहरूको नजरमा पर्दैन र ठिकै उहाँहरू आउट हुनुहुनेछ। र धेरै बिगारे भनेको अवस्थामा यस्तो खालको मान्छेहरू नै आउनुहुन्छ, तर जसले चाहिँ गीत सङ्गीतको बारेमा केही कुरा बुझ्नु भएको छैन अथवा केही कुरा थाहा छैन र केही कुरा रहरले मात्र लाग्नु भएको छ अथवा केही कुरा लैलैमा लागिरहनु भएको छ, यी विषयमा हुने जजहरूको बिचको सरसल्लाह मात्र हो। त्यो चाहिँ उहाँहरूलाई गर्ने कमेन्ट होइन। डाइरेक्टली कमेन्ट उहाँ जब जजहरूले ढोका खोलेर अगाडिको राउन्ड नपुगुन्जेलको अवस्थामा चाहिँ डाइरेक्ट कमेन्ट गर्ने चाहिँ सिस्टम हाम्रोमा छैन। र जुन कुरा बोलिएको छ तपाईँ असफल हुनुभएको छ भन्ने कुरा त्यो प्रोग्राममा बोलिएको कुरा हो र प्रोग्राममा बोलिरहँदाको अवस्थामा त्यही प्रोग्रामको लागि बोलिएको असफल हुनुभएको, त्यो प्रोग्राममा र त्यही स्टेपमा असफल हुनुभएको, अन्य कुराको लागि असफल हुनुभएको भन्न खोजेको होइन।
अनि नेपाल लोक स्टारको प्राइजहरूदेखि लिएर के छ त्यसको बारेमा पनि खुलाइदिनुहोस् न।
धेरै दर्शकहरूलाई थाहा छ नेपाल लोक स्टार जित्यो भने 50 लाख रुपियाँ पाउँछु भन्ने कुरा र पाउनुहुन्छ भनेर।
के त्यो साँचो हो त?
साँचो एकदमै अब साँचो र तालचा भन्ने कुरा चाहिँ अब मान्छेले कसरी भन्छन् एकदमै एउटा जस्तो तपाईँले भन्न खोज्नु भएको कुरा के होला त्यो मैले बुझिनँ, तर जस्तो जुन प्राइजको कुरा छ, प्राइज भनेको एउटा ट्याक्स नेपाल सरकारलाई तिर्नुपर्ने जुन आकस्मिक लाभ कर जुन चाहिँ जसले आकस्मिक उहाँले आकस्मिक रूपमा पाउनुभएको प्राइज हो, त्यो प्राइजमा लाग्ने सरकारको तर्फबाट लाग्ने कर बाहेक उहाँले सम्पूर्ण पैसा पाउनुहुन्छ र 50 लाख हामीले क्यास दिने हो।
त्यहाँभित्र कतिपय हजुर एकदम
त्यो ट्याक्स चाहिँ हामीले तिर्दिने कुरा चाहिँ हामीले तिर्दिएर उहाँलाई दिन्छौँ र अन्य सबै 50 लाख रुपियाँ उहाँले पाउनुहुन्छ। फर्स्ट हुनेले 50 लाख पाउनुहुन्छ, सेकेन्ड हुनेले 25 लाख र थर्ड हुनेले 10 लाख रुपियाँ प्राइज पाउनुहुनेछ।
मैले यति धेरै कुराहरू गरिसकेँ होइन, यो सङ्गीत क्षेत्रमा कहाँबाट लाग्नुभयो यसको बारेमा पनि बताइदिनुहोस् न।
कहाँबाट लाग्नु भन्दा कसरी लाग्यो भन्ने कुरा हो।
हजुर
जस्तो कहाँबाट लाग्दा भन्दाखेरि यहाँबाट भनेर अब ठाउँको नाम भनेर त भएन होइन। मेन पार्ट भनेको एउटा सङ्गीत क्षेत्रमा जुन सङ्गीत बिना एउटा सङ्गीत भयो भनेको अवस्थामा सङ्गीत एउटा बिरुवा पनि चाँडो बढ्छ अरे भन्छन्। सङ्गीतको धुन सबैलाई मनपर्छ। त्यो कारणले गर्दा म पनि सङ्गीतको धुन पहिल्यैदेखि मन पराउने, बाल्यकालदेखि नै मन पराउने व्यक्तिभित्र पर्छु। र त्यो कारणले गर्दाको अवस्थामा मैले त्यो गाउँमा हुँदाखेरिको अवस्थामा, जुन म बाल्यकाल अवस्था हुँदाखेरिको अवस्थामा चाहिँ मलाई याद भएसम्म 5-6 मा पढ्दाखेरिको अवस्थादेखि चाहिँ म रेडियो सुन्थेँ। मैले धेरै रेडियो सुन्थेँ र रेडियोमा गीतहरू बजिरहन्थ्यो र यस्ता गीत सङ्गीतसँगै बाल कार्यक्रमहरू धेरै कुरा सुनिन्थ्यो र त्यहाँ धेरै कुराहरू हामीले सिकिन्थ्यो। त्यहाँ धेरै बालिकाहरूले चाहिँ धेरै काम गरे, यस्तो गरे, फलानुले यस्तो गर्नुभयो, फलानुले यस्तो लेख लेख्नुभयो भनेर धेरै कुरा लेखिएको कुराहरू चाहिँ त्यहाँ वाचन हुन्थ्यो। मैले सुरुवात चाहिँ त्यहाँबाट गरेको, कसरी भयो भन्दा कस्तोमा त्यो गर्दै जाँदा कस्तोमा मैले बाल कविताहरू धेरै लेखेँ र एउटा पहिलो यात्रा भन्ने एउटा कविता सङ्ग्रह तयार गरेँ। र त्यो कविता सङ्ग्रह तयार गरेपछि आएर लेख्दै लेख्दै जाँदा कस्तोमा बानी भयो, लेख्न मन लाग्न थाल्यो। जब लेख्न छोड्यो, अहो के गरौँ के गरौँ भन्यो, जस्तो कविताबाट सुरु भयो सायरी, सायरी लेख्न सुरु भयो। अलिकति उमेर पनि बढ्दै गयो, त्यो अनुसारको अब सायरीहरू धेरै लेख्ने। त्यो बेला पोस्ट कार्ड, ग्रिटिङ कार्डहरू चाहिँ एकदमै बढी चल्ने त्यो बेलाको अवस्थामा हाम्रो पालामा अहिले जस्तो फेसबुक मेसेन्जर चल्ने सिस्टम थिएन।
एकदमै
त्यो बेलाको अवस्थामा चाहिँ चलिरहँदा त्यहाँ जब हिरो हिरोइनको फोटोमा चाहिँ पछाडिपट्टि राम्रो सायरी जसले लेखेर दिन्छ, त्यो चाहिँ ओहो वाहु भन्ने अवस्था, त्यो परिवेश चाहिँ पार गर्दै आउँदाखेरि त्यो सायरीहरू लेखिरहन्थेँ। मैले धेरै सायरीहरू लेखिरहेको थिएँ। त्यो सायरीहरूलाई चाहिँ आजको दिनमा जस्तो गीत सङ्गीतमा राख्दाको अवस्थामा जब मैले त्यो सायरीहरू चाहिँ गजलहरू, सायरी गजलहरू चाहिँ लेख्दै जाँदा मैले आरुबारीका फुलहरू भन्ने रेडियो एजेन्सीमा कार्यक्रम आउँथ्यो दीपक समीर दाईको, त्यो कार्यक्रममा चाहिँ मैले रेगुलर पत्रचार गर्न थालेँ। म 8-9मा पढ्दाखेरिको अवस्थामा रेगुलर पत्रचार गरिरहँदाको अवस्थामा म नियमित एउटा रेडियोको एउटा श्रोता, एउटा लेखकको रूपमा परिचित भइसकेको थिएँ। त्यो परिचित भइसकेपछि आएर उहाँले जस्तो महिनामा उत्कृष्ट लेख लेख्ने व्यक्तिहरूलाई चाहिँ त्यहाँ डाइरेक्ट रेडियोमा बोलाएर एउटा इन्टरभ्यू लिने एउटा सिस्टम थियो, त्यो प्रोग्रामको फर्मेट थियो। त्यो फर्मेटमा चाहिँ आरुबारीका फुलहरू भन्ने प्रोग्राममा चाहिँ मलाई बोलाउनु भएको थियो र त्यहाँ म गएँ र त्यहाँ इन्टरभ्यू दिएँ, बोलेँ। बोल्दाखेरिको अवस्थामा र उहाँले लेख्दा मैले लेखेको सबै कुरा लिएर आउनु भन्नुभएको थियो। मैले 3वटा उपन्यास र कविता सङ्ग्रह, सायरीहरू सबै कुराहरू लेखेको चाहिँ मैले लिएर आएको थिएँ। त्यो बेलासम्म मैले गीत लेखेको थिइनँ। अनि ती सायरीहरू हेरिसकेपछि आएर त्यो बेलाको अवस्थामा मैले भगवान् भण्डारी, बद्री पङ्गेनी, रेशम सापकोटा दाईहरूलाई मैले त्यही रेडियोमा भेट्ने अवसर पाएँ। त्यो अवसर पाउँदाको अवस्थामा उहाँहरूले चाहिँ जब मलाई रेशम दाईले भन्न साथ सधैँ भाइको लेखहरू मैले भित्र हुँदा बाहिर हेरेको डायरी पल्टाएर हेरेँ, तर एकदमै राम्रो छ, तर यसलाई गीतमा कन्भर्ट गऱ्यो भने त व्यापक राम्रो हुन्छ नि भाइ भन्नुभयो। मलाई अनि एकदम ऊर्जा मिल्यो, किनकि यस्ता कलाकारहरूलाई पहिलोपटक भेट्न पाइयो। त्यो भेटिरहँदाको अवस्थामा उहाँले दिएको ऊर्जाले चाहिँ म गीत सङ्गीतमा यसलाई अलिकति फड्को मारेर मैले गीत सङ्गीत लेख्न थालेँ भने राम्रो, साँच्चीकै राम्रो हुन्छ कि जस्तो मलाई फिल भयो र मैले गीत सङ्गीत लेख्न अनि चाहिँ सुरु गरेँ। मैले 2064 सालबाट चाहिँ गीत सङ्गीत लेख्न सुरु गरेँ। लेख्न सुरु गरेपछि आफूले लेखेका गीत सङ्गीतलाई एउटा गुनगुनाएर एउटा धुन तयार गर्न थालेँ। त्यसपछि आएर अलिकति सङ्गीतको सुरुवात गर्न थालेँ। सङ्गीत सुरुवात गरेपछि गीत तयार भयो। गीत तयार भएपछि त्यसलाई लगेर कहाँ बेच्ने, के गर्ने भन्ने पार्टहरू चाहिँ धेरै कुरा मनमा खेल्दै गए। त्यसपछि आएर व्यवसाय गर्नुपर्छ, यसको व्यवसाय सङ्गीतको व्यवसाय पनि गर्नुपर्छ भन्ने त्यहाँबाट एउटा बागिना म्युजिक भनेर स्थापना गरियो। बागिना म्युजिक सञ्चालन गर्दै जाँदा एउटा म्युजिकको क्षेत्रलाई सबैलाई समेटेर एउटा क्यासेट कम्पनी होइन, एउटा मिडियालाई नै एउटा सबै कभरेज गरेर जानुपर्छ भनेर 2070 सालमा चाहिँ चाहना मिडिया भन्ने एउटा स्थापित गरेँ र त्यसैमा सेरोफेरोमा रहेर चाहिँ अहिले कार्य गरिरहेको छु।
हजुर, एकदमै। अनि कति हजुरको कति गीतहरू हिटहरू कतिसम्म दिनुभयो हजुरले? कुनै हजुरलाई याद भएको गीतहरू एकदम?
यस्तो अब हिट केलाई भन्ने भन्ने कुरा पहिलो पार्ट रहन्छ। यहाँ युट्युबमा धेरै भ्युवर्स गयो भने हिट मान्ने हो कि, अथवा सबैले गुनगुनायो भने हिट भन्ने हो कि, अथवा सिआरबिटी पिआरबिटीमा राम्रो व्यापार गऱ्यो भने हिट भन्ने हो कि, केलाई हिट भन्ने भन्ने कुरो पहिलो पार्ट हो मैले लेखेको कुरा।
हजुर
अब केलाई हिट मान्नुहुन्छ आम दर्शक श्रोताले? सहदेव गैंडालाई चाहिँ यस्तो खालको लेखक हो, यस्तो खालको एउटा जतिले चिन्नुहुन्छ उहाँहरूलाई त थाहा होला। तर मैले देख्दा कस्तो, मैले 2065 सालमा एउटा आधुनिक गीत सुरुवात गरेको थिएँ, नपाउन सक्छु तिम्रो माया, नबाँच्न सक्छु तिमी बिना, कुन फुलको बोटो माया कुन फुलको चोटो माया भन्ने गीत एउटा, त्यो गीत अन्जु पन्तको आवाज, त्यसपछि आएर महेश खड्काको सङ्गीत र मेरो शब्दमा तयार भएको थियो।
हजुर
जुन गीत चाहिँ सिआरबिटी पिआरबिटीमा चाहिँ 16 लाख पटक डाउनलोड भएको थियो। त्यो गीतबाट चाहिँ अलिक एउटा ऊर्जा मिल्यो, एउटा व्यावसायिक रूपमा काम गर्नलाई पनि एउटा एकदमै जोस र जाँगर मिल्यो, आर्थिक रूपमा पनि अलिकति मजबुत बनाउँदै गयो। त्यससँगै त्यसपछि आएर मैले अब छाती चिरिएर सानो कति माया गर्छु, हरेक पलमा तिम्रो साथ पाएँ, नरौ नरौ नभन, बाँच्न सक्छु कहाँ, अब धेरै गीतहरू छन्, अनगिन्ती गीतहरू छन्। ती गीतहरू लगभग मैले अनगिन्ती भनेर त नभनौँ, धेरै मैले 146वटा गीत चाहिँ मेरो रेकर्डेड गीत चाहिँ बजारमा सहदेव कोइराला यदि सर्च गरेर हेर्नुभयो भने अवस्थामा कतिलाई मैले कति हिट दिन सकेँ भन्ने कुरा उहाँहरूले युट्युबमा हेरेर ए यस्तो खालको गीत रहेछ सहदेव कोइराला, यो चाहिँ ठिकै हो अथवा यो चाहिँ राम्रो हो भनेर भन्नुहुन्छ, उहाँहरूलाई छोडिदिन्छु।
हजुर
मैले मेरो गीतहरू मैले भन्दाको अवस्थामा सबै आम दर्शक श्रोताले सुन्दा राम्रो छ भन्ने छ, तर सुपर हिट मेरो हिट भन्ने चाहिँ मलाई लाग्दैन, किनभने आम दर्शक श्रोताले जे भन्नुहुन्छ त्यो नै हिट अथवा फ्लप उहाँहरूले सुनेर भन्नु होला।
भनेपछि सबैजनाले सहदेव कोइराला भनेर होइन एकचोटि सर्च गरेर हेरेर कुन मनपर्छ होइन, कुन राम्रो नराम्रो सबैले कमेन्ट गर्न सक्नुहुन्छ।
एकदमै एकदमै होइन, त्यो चाहिँ अब एकदमै जस्तो अब धेरै गीतहरू आम दर्शक श्रोताले मन पराएर धेरै सुनिदिनु भएको छ, धेरै जस्ता यस्ता गीतहरू धेरै चाहियो पनि भनिरहनु भएको छ होइन।
हजुर हजुर
ती कारणले गर्दाको अवस्थामा अब त्यस्ता गीतहरू चाहिँ सधैँ दिन सकौँ जस्तो मलाई लाग्छ। म विशेष गरी म स्याड गीत लेख्ने मान्छे हो, मलाई रोमान्टिक गीत, म मान्छे चाहिँ अलिकति हेर्दाखेरि अवस्थामा ऊ चटपटे अलिक चकचके अलिकति रोमान्टिक पाराको छ जस्तो लाग्छ होला मान्छेलाई, तर म विशेष गरी चाहिँ एउटा स्याड गीतहरू अलिकति लभ सङ्गहरू नै बढी लेख्ने गर्छु।
हजुर,
त्यो कारणले गर्दा अवस्थामा अलिकति धेरै व्यक्तिहरूले कमेन्ट पनि गर्नुहुन्छ अथवा सोध्नु पनि हुन्छ डाइरेक्टली। मलाई धेरै व्यक्तिहरूले सोध्नु भएको कुरा पनि हो, किन सहदेव कोइरालाको पहिला बिछोड भएको थियो भनेर सोध्नुहुन्छ होइन। तर ती विशेष गरी चाहिँ मलाई अब आफूलाई सजिलो लाग्ने अथवा आफूलाई मनपर्ने कस्तो खालको गीत सङ्गीत मनपर्छ अथवा कस्तो खालको गीत लेखिन्छ भन्ने पार्टहरू चाहिँ हेर्दा मलाई चाहिँ अलिकति स्याड सङ्गहरू नै सुन्न बढी मनपर्छ र पहिलेदेखि चाहिँ बढी स्याड सङ्ग सुनिरहेको भएर पनि होला सायद, त्यही भएर अलिकति स्याड अलिकति मिश्रित रूपमा अलिकति लभ सङ्गहरू चाहिँ बढी लेख्ने गर्दछु।
सबै खालको मिश्रित रूपमा सबैलाई मनपर्ने होइन, दर्शकले रुचाउने।
एकदम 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 मनपर्ने, त्यही त मैले भनिहालेँ, मनपर्ने त उहाँहरूको हातको कुरा हो, तर मैले दिँदाखेरिको अवस्थामा सकेसम्म आफ्नो सन्तान हो, सन्तान सकेसम्म नराम्रो होस्, अरूले नराम्रो भनोस् भन्ने त कसैको चाहना हुँदैन, सबैले राम्रो भन्दैछ वा वा भनेर ताली बजाओस् भने त सबैको भइहाल्छ नि।
हजुर, चाहना हुँदैन। एकदम एकदम।
एकदम
र अन्त्यमा तपाईँले लोक स्टारको एकदमै सफलताको शुभकामना, अगाडि बढ्दै जानुहोस् र हजुरको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक श्रोताहरूलाई त मैले के भन्छु भने आजको दिनसम्म जुन उद्देश्यले नेपाल लोक स्टार सुरुवात भएको थियो, मेरो पहिलो उद्देश्य अथवा हाम्रो टिमको पहिलो उद्देश्य भनेको नेपाली लोक सङ्गीतमा लाग्न चाहने जुनसुकै व्यक्ति हुन् उहाँहरूलाई चाहिँ एउटा उचित प्लेटफर्मको खोजीमा सधैँ दोहोरी साँच्दा आउनुपर्ने यो आवश्यकता देखिरहँदा जो रातभरि गीत गायो, स्वर बिगाऱ्यो अनि फेरि भोलिपल्ट कोही मान्छे त्यही दोहोरीमा जाँदाको अवस्थामा धेरै जुन उहाँहरूले आफ्नै उहाँहरूकै स्वरले मनोरञ्जन लिनुहुन्छ र उहाँहरूलाई नै मुख छाडेर हिँड्नुहुन्छ, कलाकारलाई त्यस्तो अवस्थामा देखिरहँदा चाहिँ मलाई अलिकति यो चित्त दुखिरहेको। म एउटा गीत सङ्गीतको विद्यार्थी, मैले 12-13 वर्षदेखि नेपाली गीत सङ्गीतमा कार्य गरिरहेको हुनाले चाहिँ यो अवस्था चाहिँ आउनु हुँदैन। नेपाली लोक सङ्गीतमा लाग्न चाहने मान्छे संस्कृति संरक्षणको लागि भनिरहेको छ, मैले नेपाली सङ्गीतको एउटा लाग्न चाहने व्यक्तिहरूको लागि चाहिँ जस्तो नेपाली सङ्गीत चाहिँ इन्टरनेसनल रूपमा मार्केटमा चाहिँ पुग्न सकोस् एउटा मात्र कुरा हो। जस्तो लोक सङ्गीत अथवा लोकबेसका सबै गीतहरू गाउन हामीले पाउने ओपन गरेका छौँ। जस्तो लोक गीत चाहिँ जसले भन्न छ नाक खुम्चाउने अवस्था आजको दिनसम्म पनि धेरै छ, अहिले पछिल्लो क्रममा अलिक कम हुँदै गएको छ र अझै पनि छ। जसले लोक सङ्गीत हेरिरहेछ र सुनिरहेछ उहाँहरूले त अटोमेटिक हेर्नुहुने भयो। जसले लोक सङ्गीत चाहिँ लाई एउटा दोहोरी भनेकै दुईजना बसेर गाउने एउटा सुकुल र गुन्द्रीमा बसेर मादल ठोकेर बजाउने गीतलाई मात्रै लोकसङ्गीत भनिन्छ भन्ने कुराको धेरैको मान्छेको बुझाइ छ। त्यो बुझाइ चाहिँबाट चाहिँ अलिकति अलग गरौँ, त्यो पार्ट होइन। लोकसङ्गीत भनेको धेरै धनी छ, लोकसङ्गीतमा धेरै विधाहरू छन्, ती विधाहरू चाहिँ यो यो छन् भनेर देखाउनको लागि हामीले गरेको एउटा रियालिटी सो हो, जुन जसले गर्दा नेपाली सङ्गीत चाहिँ इन्टरनेसनल रूपमा चाहिँ सबैले सुन्न र हेर्नको लागि एउटा टेवा पुग्छ। जुन कारणले गर्दाको अवस्थामा जस्तो एउटा सङ्गीत नेपाली सङ्गीत जस्तो के छ कस्तो छ, विशेष गरी लोकसङ्गीत चाहिँ लोकधुनहरू चाहिँ कस्ता छन्, हामीले हाम्रो लोकधुनहरू चाहिँ प्रत्येक गाउँ गाउँ बस्ती बस्तीमा फरक फरक छन्। जस्तो एउटा मैले देख्दाको अवस्थामा एउटै आवाज हो, यही कप यदि भुइँमा झऱ्यो भने तराईमा झर्दा र पहाडमा झर्दा र हिमालमा झर्दा फरक तरिकाको आवाज आउँछ भने त्यो फरक बस्तीमा बस्ने मान्छेबाट अथवा मानिसबाट अथवा व्यक्तिबाट चाहिँ फरक धुन निक्लिन्छ। त्यही धुन नै लोकसङ्गीत हो। त्यो धुनहरू सबै हिमालदेखि तराईसम्मका धुनहरू खोज्ने हाम्रो अभियान हो। यो अभियानलाई सबैले साथ र सपोर्ट आजसम्म गर्नुभएको छ, अझै पनि यस्तै साथ र सपोर्टको अपेक्षा गरेका छौँ। जस्तो छ जति जे देख्नुहुन्छ एउटा रियालिटी सो हो, त्यो रियालिटी जे देख्नुहुन्छ तपाईँको नजरले जे देख्छ त्यो कुरा कमेन्टमा मजाले लेख्न पाउनुहुन्छ, लेख्नुहोस्। जे कुरा धेरै कुराहरू तपाईँले गरेको कमेन्टलाई नै हामीले आधार मानेर हामीले सबै तपाईँहरूकै लागि बनाएको कार्यक्रम हो, तपाईँहरूको इच्छा अनुसार हेर्न पाउनुपर्छ र त्यसलाई परिमार्जित रूपमा कसरी जाने भन्ने कुराहरू हाम्रो टिममा बसेर सल्लाह हुँदै त्यसलाई परिमार्जित रूपमा अगाडि बढाउने कोसिस गर्नेछौँ।
धेरै धेरै धन्यवाद, चिनारी टाइममा आएर हामीलाई यति धेरै समय दिनुभयो हजुर, व्यस्तता बावजुद पनि, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु चिनारी टाइम्सले र हजुरको अझै अगाडि सफलताको लागि कामना गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद चिनारी टाइम्स लगायत सम्पूर्ण होल युनिटलाई। मैले चाहिँ के भन्छु भने जस्तो तपाईँहरूको यो एउटा जुन मिडियामा आएर चाहिँ अथवा मैले नेपाल लोक स्टारको बारेमा केही कुरा राख्ने एउटा अवसर प्रदान गर्नुभएको छ, यहाँलाई यो धन्यवाद मैले दिइसकेँ। तर मिडियाको तपाईँहरूको तर्फबाट के हो कुरा हो, हामीलाई एउटा जस्तो नेपाली सङ्गीतको अथवा नेपाली सबै कुराको एउटा प्रचार प्रसारको अति खाँचो छ। हामी धेरै कुराबाट धनी छौँ, सांस्कृतिक रूपमा धनी छौँ, एउटा प्राकृतिक रूपमा धनी छौँ। यी कुरा सबै कुराहरू चाहिँ खोतल्ने एउटा अभिप्रायका साथ तपाईँहरू लाग्नु भएको छ। सबै गीत सङ्गीतका मान्छे मात्रै होइन, सेलिब्रेटी मात्रै होइन, यी सबै कस्ता जुन व्यक्तिले चाहिँ भोलिको दिनमा नेपालमा केही कुराहरू नयाँ कुरा खोज्दैछ भने ती व्यक्तिको खोजी गर्नुहोस् भन्दै म चाहिँ यहाँबाट बिदा हुन्छु। हस् नमस्ते।
हस् त, नमस्ते।
हस् नमस्ते।